नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, हामी नेपाली कांग्रेसको 14औं महाधिवेशनको सम्मुखमा छौँ। नेताहरूले धमाधम उम्मेदवारी घोषणा गरिरहेका छन् र त्यही क्रममा हामी 14औं महाधिवेशनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नका लागि यति बेला नेपाली कांग्रेसको केन्द्रीय सदस्यमा उम्मेदवारी घोषणा गर्नुभएका नेपाल प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटीसँग छौँ। यति बेला उहाँसँग हामी विशेष गरी उहाँको उम्मेदवारी किन भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। अजय बाबु शिवाकोटी, जसको नाम नै काफी छ, कृष्णबहादुर महरा प्रकरण होस् या गोकुल बास्कोटा प्रकरण होस्, यी र यस्ता प्रकरणका कारण उहाँको चर्चा हुन त त्यसभन्दा अगाडि पनि थियो, अझ त्यसपछि निकै चुलिएको छ। एउटा पत्रकारिता क्षेत्रमा रहेको व्यक्ति किन अब सक्रिय राजनीतिमा, यसमा केन्द्रित रहेर उहाँसँग हामी थप कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ सक्रिय पत्रकारितामा रहेको व्यक्ति, तपाईँले देशै हल्लाउने खालका ती समाचारहरू ब्रेक गर्नुभएको थियो, तर तपाईँ यो पत्रकारिता पेसा छोडेर राजनीतिमा लाग्दै हुनुहुन्छ या राजनीति पनि गर्ने पत्रकारिता पनि गर्ने गरी तपाईँ राजनीतिमा अब प्रवेश गर्दै हुनुहुन्छ?
होइन, पत्रकारिता गरिरहेको यो यति लामो समय काम गरिरहेको, यो पत्रकारिता क्षेत्रमा काम गरेको हिसाबले धेरै मैले फेस गरिरहेको प्रश्न हो यो। तपाईँ पत्रकारिता पनि गरिरहने अनि राजनीतिमा नै जान खोजेको हो भन्ने प्रश्न। तर मैले जुन बेला मिडियाकै साथीहरूसँग मैले आफ्नो विषय राखेको थिएँ, त्यो बेला मैले भनेको थिएँ, म पत्रकारिताबाट अब बाहिरिन खोजिरहेको छु, पत्रकारिताको राजनीतिबाट बाहिरिन खोजिरहेको छु र चाहिँ पत्रकारिताको त्यो जुन चाहिँ सम्पादकीय नेतृत्व गरिरहेको थिएँ मैले जुन मिडियामा हाम्रो कुरामा, त्यहाँबाट म बाहिरिन खोजिरहेको छु। त्यसको अर्थ मैले जुन हामी मास कम्युनिकेसनको मास्टर्स तहमा अध्ययन गर्दै गर्दा केही साथीहरू मिलेर सुरु गरेको जुन कम्पनी थियो, जसले हाम्रा कुरा अनलाइन सञ्चालन गरेको थियो र अरू कामहरू पनि त्यहाँबाट हुन्छ मिडिया सम्बन्धी, त्यो कम्पनीबाट म बाहिरिएको भने होइन, तर हाम्रो त्यसको सम्पादकीय नेतृत्व हिजो मैले गरिरहेको थिएँ भने अब त्यहाँ अरू कसैले गर्नुहुन्छ र म त्यहाँबाट बाहिरिएको।
सिधा सिधा भन्दाखेरि यसरी भनौँ, साउजीका रूपमा चाहिँ रहने तर कलम चाहिँ अब चलाएर नबस्ने।
त्यसलाई साउजी भन्दा पनि त्यसलाई एउटा हामी फेरि पनि श्रमजीवीकै लागि काम गरेको, लामो समय काम गरेको, श्रमजीवी पत्रकारहरूकै लागि काम गरेको संस्था हामी व्यक्तिहरू हौँ। त्यस हिसाबले हामीलाई त्यो साहु भन्ने शब्द भन्दाखेरि पनि हामी
शब्द प्रिय होला नहोला एउटा, तर
त्यहाँभित्र चाहिँ हाम्रो एउटा उद्यमी, एउटा सञ्चारको सानो भए पनि सानो लगानीको मिडिया भन्नुहुन्छ नि, सानो लगानीको मिडियाबाट सुरु भएको, मतलब त्यो क्याटेगोरीमा रहेको हो नि त हामीहरू। हामी कुनै त्यो ठुलो लगानी गरेर प्रवेश गरेको होइन। क्याम्पस पढ्दा पढ्दैको विद्यार्थीले के सुरु गर्छ होइन, त्यही लेभलको एउटा चाहिँ सोच्नुहोस् न, सानो त्यो एउटा सञ्चार आफूलाई पनि टिकाउने, त्यो एउटा स्वरोजगार पनि सिर्जना हुने खालको हाम्रो सानो कार्यालय छ, अफिस छ। त्यसबाट हामीले न्युज ब्रेक चाहिँ कुनै हिसाबले तपाईँलाई भनेको जस्तै ठुलो न्युज ब्रेक भयो होला, त्यतिखेर चर्चा पनि हुने गरेको थियो, big news from small news room भनेर होइन। त्यो ब्रेक गर्नका लागि, त्यो उस गर्नका लागि कुनै ठुलो मिडिया हाउस, ठुलो कम्पनी, ठुलो अफिस, सान चौकतको त्यो कार्यालय चाहिँदो रहन्छ, त्यो सानैबाट पनि हुँदो रहेछ। त्यसैले त्यतिखेर चर्चा भएको थियो, big news from small news room. त्यो सानो न्युज रुमबाट आएको त्यो ठुलो न्युज थियो। त्यस कारणले तपाईँले भनेको अघि सुरुमा ब्याकग्राउन्डमा भनेको जस्तै चर्चा त्यस कारण नै भएको थियो। त्यसकै प्रसङ्गले पछिल्लो समयमा तान्दै तान्दै मलाई धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले यसलाई चिनाए पनि, यो हिसाबले म पुरस्कृत पनि भएँ। तर त्यति त्यो पृष्ठभूमिबाट आउँदै गर्दा मैले फेरि दुइटै नाउँमा खुट्टा राख्ने प्रयास गरिरहेको छैन। म पत्रकारिताको त्यो पृष्ठभूमिबाट आएको, एउटा चाहिँ त्यो ब्याकग्राउन्डबाट आएको, किनभने कैयौँ अहिले पनि हाम्रो राजनीतिक वृत्तिमा कैयौँ नेताहरू हुनुहुन्छ जसले यही ब्याकग्राउन्डबाट आएर पनि आफ्नो काम गरिरहनु भएको छ, राजनीतिक रूपमा आफ्नो अगाडि बढिरहनु भएको छ। म त्यही हिसाबले एउटा ब्याकग्राउन्ड चाहिँ त्यो थियो, त्यो हो, र अब राजनीतिक रूपमा अघि बढ्न चाहिरहेको हो।
भनेको अब यहाँ एकजना मिडिया उद्यमीका रूपमा चाहिँ रहनुहुनेछ होइन, एक हिसाबले भन्दा, तर सक्रिय पत्रकारितामा अब अजय बाबु शिवाकोटीलाई देख्न पाइने छैन।
हजुर। सक्रिय पत्रकारितामा म भोलिन्ट्री नै यहाँबाट चाहिँ एक्जिट हुन खोजेको। त्यस कारणले मैले पत्रकारिताबाट एक्जिट हुँदै गर्दा मैले राजनीतिलाई अर्को दोस्रो उसको रूपमा छानेको हो। तर यसो गर्दै गर्दा मैले एउटा दायरा, म आफ्नो संस्थामा रहँदै गर्दा जुन आफ्नो दायरा थियो त्यो दायरा चाहिँ राजनीतिमा प्रवेश यदि मेरो त्यही ढङ्गले अगाडि बढ्दै गयो भने राजनीतिमा मेरो दायरा पत्रकारिताको त्यो पृष्ठभूमिबाट आउँदै गर्दाखेरि थुप्रो पत्रकार साथीहरू हाम्रो देशैभरिका, विदेशमा पनि थुप्रै पत्रकार साथीहरू एउटा हुनुहुन्छ, त्यो दायरा अझ फराकिलो हुन्छ होला भन्ने लाग्छ। त्यसैले पत्रकार त्यो चाहिँ साथीहरूकोबाट अलग रहने, म यहाँबाट चाहिँ एकदम उस नहुने खालको होइन। ब्याकग्राउन्ड त्यही नै हो, उठबस गरेका साथीहरू तिनै हुन् 20 वर्षसम्म भनेको। त्यो सँगसँगै राजनीतिक वृत्तमा रहेर एउटा जान पहिचान भएको हिसाबले त्यो पनि एउटा पार्टीको लागि फाइदाको विषय बन्छ होला, त्यस हिसाबले पनि म त्यसलाई उपयोग गर्ने गरी अगाडि बढेँ।
तपाईँले किन यो पत्रकारिता, सक्रिय पत्रकारितालाई चाहिँ छोडेर यो राजनीतिमा प्रवेश गर्ने, सक्रिय अब राजनीति गर्ने, अब नेता बन्ने, हुन त तपाईँ पत्रकारको नेता हो, यद्यपि राजनीतिक दलको नेता बन्ने त्यो निर्णय गर्नुभयो?
होइन, यो बिचमा हामीले राजनीतिलाई हेऱ्यौँ, हेरिरहेकै पनि छौँ। एज अ वाचडगको रूपमा, त्यो मिडिया कर्मीको रूपमा हामीले खबरदारी गर्ने, सचेत गराउने, त्यहाँको कुराहरू उठाउने, उठान गर्ने, भुइँतहका मान्छेहरूको कुरादेखि लिएर यी विषयहरू उठान गरिरहेको हो। त्यति गर्दै गर्दा कतिपय सन्दर्भमा कहिलेकाहीँ कस्तो लाग्छ भने यो नीति निर्माण तहमा बसेर यी कुराहरूको चाहिँ उठान गर्ने मात्र होइन, यी कुराहरूको चाहिँ निरूपण गर्ने तहमा पनि काम गर्न पाए कस्तो हुन्थ्यो होला, यसमा चाहिँ यति चाँडो चाहिँ एक्सनमा जान सकिन्थ्यो होला भने जस्तो कहिलेकाहीँ लाग्छ। त्यही कुराले पनि काहीँ न काहीँ घचेडिरहेको थियो, त्यसैले सायद त्यहाँसम्म पुर्यायो कि भन्ने लाग्छ। किनभने हामी लोकतन्त्र, विधिको शासन, पारदर्शिता होइन, यिनलाई होइन, यो चाहिँ यिनलाई हाम्रो जीवन मूल्य ठान्नेहरू हामी एज अ लोकतन्त्रवादी, त्यहाँ कतिपय सन्दर्भमा चाहिँ हामीले काम गरिरहँदाखेरि त्यहाँभित्रका कतिपय ती अवयवहरूसँग हामी साक्षात्कार भयो होला, कहिलेकाहीँ ठोकिने भयो होला, कहिलेकाहीँ त्यहाँ चाहिँ टकराव पनि भयो होला। तर त्यो चाहिँ डेमोक्रेसीको मूल चुरो कुरा छ नि, त्यो चुरो कुराबाट बाहिर जाने ओर्ने कुरामा त कम्प्रोमाइज गर्न सकिँदो रहेछ नि त। तर त्यहाँ कतिपय कुराहरू चाहिँ कम्प्रोमाइज गर्ने कुराहरूले गर्दा हाम्रो लोकतन्त्रमाथि पनि कतिपय सन्दर्भमा प्रश्न उठ्ने कुरा पनि हुँदो रहेछ। त्यो लोकतन्त्रको अभ्यास गरिरहँदा त्यसमाथि प्रश्न उठ्ने कुराहरूलाई चाहिँ त्यहीँभित्र प्रवेश गरेर यसमा अलिअलि काम गर्नु पायो भने त्यसमाथि थोरै भए योगदान पुर्याउन सकिन्छ कि भन्ने लागेर पनि हो। त्यसैले यो मिडियाबाट कम्प्लिट बाहिर रहेर अब यो चाहिँ खालि पोलिटिकल त्यो क्यारेक्टरले मात्रै ड्राइभ गरेर त्यहाँ जान खोजेको होइन। यसमा केही अरू थप गर्न सकिन्छ कि अझ दायरा अलिक फराकिलो हुन्छ कि भन्नेलाई पनि लागेर।
हुन त तपाईँको पृष्ठभूमिले, राजनीतिक पृष्ठभूमिले पनि त्यो अर्थ महत्त्व राख्छ होला होइन। दल नेपाली कांग्रेस मात्रै थिएन, देशमा अरू थुप्रै दलहरू थिए। तपाईँले किन नेपाली कांग्रेस नै रोज्नुभयो आफ्नो अब सक्रिय राजनीतिका लागि र तपाईँ केन्द्रीय सदस्यमा उम्मेदवारीको त्यो घोषणा गर्नुभएको छ तपाईँले?
त्यस हिसाबले हेर्नुपर्दा तपाईँको प्रश्नको जवाफ चाहिँ के छ भने म विद्यार्थी राजनीतिदेखि नै नेपाली काङ्ग्रेससँग थोर बहुत आबद्धै थिएँ। किन आबद्ध थिएँ भने त्यसको भातृ संस्था नेवी सङ्घमा रहेर शङ्करदेवमा लामै समय काम गरियो विद्यार्थी राजनीतिभरि, इकाइ समितिमा बसेर त्यहाँको शङ्करदेव क्याम्पसमा। त्यसपछि म 57मा रेडियो नेपालको घटना र विचारमा काम गर्दै गर्दा कति एक वर्ष जति काम गरेपछि म इमेज मेट्रोमा सुरु गरेको थिएँ। त्यहाँबाट चाहिँ मेरो करियर चाहिँ उसमा यो पत्रकारितामा सुरु भयो। पत्रकारितामा गर्दा गर्दै 62-63 आन्दोलन त्यो बेलामा सबै राजनीतिक दलहरूसँग जो फिल्डमा हुनुहुन्थ्यो, जो आन्दोलनको मोर्चा हुन्थ्यो, उहाँहरूसँग सहकार्य हुँदै एउटा चाहिँ सञ्चारकर्मीको हिसाबले अगाडि बढियो। त्यसपछि एक वर्ष जति म बिरामी भएँ, अस्पतालमा बस्नु पर्यो। त्यो कालखण्डपछि जब म फेरि स्वस्थ भएर उसमा आएँ, मिडियामा फेरि फर्केँ, त्यो बेलादेखि चाहिँ मैले नेपाल प्रेस युनियन जो नेपाली काङ्ग्रेस शुभेच्छुक संस्थाको रूपमा भन्छ त्यहाँ बसेर काम गर्ने अवसर पाएँ। अघिल्लो 4 वर्ष केन्द्रीय समिति, पछिल्लो 7 वर्षदेखि म पदाधिकारीको रूपमा, महासचिवको रूपमा कार्यरत छु। यी सबै पृष्ठभूमि हेर्दै गर्दा म अहिले पनि सम्झन्छु 2015 साल जतिखेर तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा पूर्व 2 नम्बर, त्यतिखेरको पूर्व 2 नम्बर, अहिलेको हामी दोलखा भन्छौँ, दोलखा रामेछापलाई समेत जोडेको पूर्व 2 नम्बरको सभापतिको रूपमा मेरो हजुरबुवा नन्दप्रसाद शिवाकोटी हुनुहुन्थ्यो। त्यो बेलादेखि विश्वेश्वर प्रसाद कोइरालाको त्यो टाइममा तपाईँलाई सम्झना छ, सम्झना होला, 2048 सालमा जब चुनावको घोषणा भएपछि, संविधान निर्माण भएपछि, चुनावको घोषणा भएपछि गिरिजाप्रसाद कोइराला त्यहाँ जानुभएको थियो। त्यो बेलामा गिरिजाप्रसाद कोइरालाको त्यो सम्बोधन जुन चरीकोटमा भएको थियो, त्यहाँ उहाँले बोलेको माले मसाले र मण्डलले के भन्नु भन्ने जुन त्यसो कुराले अलि हङ्गामा पनि भयो। तर त्यहाँबाट फर्किँदै गर्दा गिरिजाबाबुले त्यतिखेर भन्नुभएको थियो, जुन बेला हामी सानै थियौँ, मलाई अहिले पनि याद छ, बुवा मम्मीहरूसँगै सँगसँगै लागेर जाँदै गर्दा त्यहाँ गिरिजाबाबुले भन्नुभएको याद छ, माइल दाई भनेर हजुरबाको नाम लिनुभएको थियो कि माइल दाईको बुहारी छोरा भनेर। त्यो मैले किन यो प्रसङ्ग तपाईँलाई जोडिरहेको छु भने त्यो बेलाको गिरिजाबाबुले भनेको त्यो माइल दाई जुन मेरो हजुरबुवा जसले यो जनकपुर अञ्चलकै पहिलो विद्यालय जुन दोलखाको क्षमावतीमा सुरुवात भएको थियो, क्षमावतीमा हामी शिक्षाको राजनीतिको एउटा चाहिँ त्यो योगदान पुर्याएको त्यो व्यक्तित्व जसको विरासतको तेस्रो पुस्ताको रूपमा म छु र फ्यामिली ब्याकग्राउन्डले पनि काहीँ न काहीँ त्यसलाई सपोर्ट गरेको होला र सँगसँगै त्यो विद्यार्थी राजनीतिको त्यो अवस्थादेखि नै जुन ढङ्गले काम गरियो र त्यो अहिले दायाँ बायाँ भन्दा पनि नेपालको तिनवटा ठुल्ठुला परिवर्तनहरू, खास गरी 46 सालको जुन ठुलो क्रान्तिबाट हामी राणा शासनको अन्त्य गरेर यो हामी एउटा व्यवस्थामा प्रवेश प्रजातन्त्र आयो, 30 वर्ष कालखण्डपछि फेरि प्रजातन्त्र पुनर्स्थापना गर्ने कुरा होस् अथवा वैश्विक आन्दोलन, तिनैवटै परिवर्तनको नेतृत्व गरेको त्यो दलको एउटा सदस्यको हैसियतमा सक्रिय रूपमा जुन एक खालको सुसुप्त ढङ्गले काम गरे पनि जुन खालको त्यो ब्याकग्राउन्डले त्यहाँभन्दा बाहिर गएर अब यहाँ चाहिँ काम गर्ने भन्दा पनि यहीँ बसेर नै काम गर्न सकिन्छ होला, अझ थप योगदान पुर्याउन सकिन्छ होला डेमोक्रेसीको लागि अनि यो डेमोक्रेसीका अहिलेको यावत अग्रय
यहाँको त पृष्ठभूमि राजनीति नै रहेछ होइन? तपाईँ नेपाल विद्यार्थी सङ्घको राजनीति गर्नुभएको रहेछ, तपाईँको जो फ्यामिली ब्याकग्राउन्ड भन्नुभयो, तपाईँ एउटा त्यो राजनीतिक एउटा परिवारमा हुर्किएको र विद्यार्थी समयमा सक्रिय रूपमा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घमा रहेर राजनीति गरेको मान्छे, आखिर गर्नुपर्ने त तपाईँलाई राजनीति नै रहेछ नि त। अहिले आएर तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा उम्मेदवारीको घोषणा गर्नुभएको छ तपाईँले भने, यो बिचमा यो पत्रकारिता चाहिँ किन गरे?
होइन, यस्तो रहेछ पत्रकारिता चाहिँ यो कस्तो रहेछ भने त्यो मलाई त्यो हुन्छ नि प्यासन जस्तो पत्रकारिता चाहिँ मैले हुन्छ नि त्यो जागिर खाने हिसाबले पत्रकारिता सुरु गरेकै थिएन कि। त्यो पत्रकारिताको म अहिले पनि सम्झन्छु, मेरो उहाँ अङ्कुर भन्ने भित्तेपत्रिका निस्किन्थ्यो हाम्रो उसमा विद्यालयमा। त्यो भित्तेपत्रिकामा लेख्नको लागि चाहिँ 15-15 दिन निस्कने, त्यसमा प्रत्येक अङ्क मेरो छुट्दैन थियो। यहाँ गोधुली भन्ने भित्तेपत्रिका निस्किन्थ्यो उसमा शङ्करदेव क्याम्पसमा, हातैले लेखेर निक्लिन्थ्यो नि भित्तेपत्रिका भनेर। त्यो भित्तेपत्रिकामा लेख्ने बानी थियो त्यतिखेरदेखि। म क्याम्पस पढ्न आउँदै गर्दा मेरो मामाले, एकजना मामा हुनुहुन्छ जेठो मामा, उहाँले पत्रिका निकाल्नुहुन्थ्यो, मान्छे लेख के के यसो चाहिँ राजनीतिक कुराहरू अरू अरू कुराहरू भनेर लेख्दा लेख्दै त्यहाँ पनि लेखेर यसो चाहिँ पकेट खर्च पनि दिन थाल्नुभयो। मतलब काहीँ न काहीँ त्यो लेख्ने कुरा, प्रस्फुटित गर्ने कुरा भनेको चाहिँ त्यो विद्यालय उमेरदेखि नै जुन ढङ्गले आयो त्यही शङ्करदेव पढ्दा पढ्दै मलाई त्यहाँ काम गर्ने अवसर मिल्यो रेडियो नेपालको घटना र विचारमा। घटना र विचारमा मेरो त्यो मेन स्ट्रिमको सुरुवात थियो। त्यो घटना र विचारमा काम गर्नु अगाडि मैले पत्रकारिता सिकेको थिएँ, न पत्रकारिता गरेको थिएँ, तर अलिकति लेख्ने कुरा चाहिँ के थियो भने मैले पत्रकारिताको त्यो मात्रा हुन्छ नि, त्यो कखरा चाहिँ अलिअलि जाने रहेछु होइन, अलिअलि त्यो सिक्ने लालसा चाहिँ थियो। त्यसबाट मैले त्यो कखराहरू अलिअलि जान्न थालिसकेपछि मेरो कुरामा लेखेको कुरामा धेरै सम्पादन नहुन थालिसकेपछि यसले लेख्दो रहेछ भने जुन खालको अहिले प्रमोट पनि गर्नुभयो तत्कालीन हाम्रो राजेन्द्र पराजुली हुनुहुन्छ घटना विचारको सञ्चालक, अहिले जुनारबाबु बस्ने जो गोर्खापत्र हुनुहुन्छ शिवकुमार भट्टराई जो गोर्खापत्र हुनुहुन्छ, उहाँहरू हाम्रो सिनियर हुनुहुन्थ्यो त्यतिखेर। जगत नेपाल, लीला खनाल हामी सँगै त्यो बेला काम गरेका थियौँ। पुरुषोत्तमजी हाम्रो अहिले स्वास्थ्य खबर एउटा पत्रिका चलाउनुहुन्छ स्वास्थ्य सम्बन्धी, हाम्रो त्यो टिम थियो त्यतिखेर। त्यो टिममा बसेर काम गरेको राजेन्द्र दाई हुनुहुन्थ्यो, अमेरिकामा हुनुहुन्छ अहिले। यो टिममा त्यसरी काम गर्दै गर्दा चाहिँ त्यो एउटा प्यासनको रूपमा त्यहाँ छिरिएको थियो।
पछि त्यो चाहिँ कस्तो भयो भने प्रोफेसनको रूपमा रह्यो क्या। विद्यार्थी काल राजनीतिमै हुँदै गर्दाखेरि पनि केही न केही त काठमाडौँमा बस्नेको होइन, काठमाडौँमा पढ्न बसेको सधैँ घरबाट ल्याएर पठाउने मात्र त हुँदैन, अनि केही न केही आफ्नै पनि केही न केही खुट्टामा उभिने काम त गर्नुपर्छ भन्दै गर्दा चाहिँ त्यो पत्रकारिताको त्यो कुरा पनि सुरु भयो। जतिखेर म घटना रचना काम गर्थेँ मैले 2500 रुपियाँ नै पाउँथेँ, तर त्यसले कोठा मेरो चाहिँ कोठामा सानो 3 कोठाको घर थियो त्यतिखेरै, तर त्यो अप एन्ड डाउन गर्नलाई अलिकता कलेजमा खाजा खानलाई यस्तो भाडा त पुग्थ्यो, अनि अलिअलि तरकारी किन पैसा पुग्थ्यो नि त। हो त्यसरी सुरु भएको। पछि त्यो प्रोफेसन बन्यो। त्यो प्रोफेसन बन्दा गर्दै मेरो पत्रकारिताको सुरुवात चाहिँ कस्तो भयो भने एक वर्ष रेडियो नेपालमा काम गऱ्यो, त्यो फर्मेटमा काम गरियो। त्यसपछि इमेज च्यानल सुरु भएपछि इमेज च्यानल इमेज मेट्रो भन्ने थियो त्यतिखेर सुरु भएपछि काम गर्दै गर्दा चाहिँ तपाईँको जहिले पनि सडक सङ्घर्षकै खालको 2-3 वर्ष त त्यस्तै भयो नि। प्रतिगमन विरुद्धको आन्दोलनमा दलहरू सडकमा, त्यसपछि त्यसको रिपोर्टिङ गर्नुपर्ने फिल्डमा हामीले भनेपछि त्यो 62-63को आन्दोलन त्यो एक खालको निष्कर्षमा नपुगिन्जेलसम्म हामी सडकमै रह्यौँ। त्यो सडकमा रहेको बेलामा त्यतिखेर हामीलाई के लाग्यो भने एउटा चाहिँ कता कता आन्दोलनकारीको भाव पनि आउँथ्यो। त्यति हुँदाहुँदै पनि पत्रकारको हैसियतमा त्यो दुनियाँलाई सुसूचित गर्ने काममा पनि लागियो। त्यो बेलामा न कांग्रेस न कम्युनिस्ट न चाहिँ त्यो सडकमा आएका सबै आफ्नै आफ्नो एउटा पक्ष जस्तो लाग्थ्यो क्या। त्यो बेलामा मिडियाकर्मीको नाताले सम्झिनुहोस् त, पत्रकार महासङ्घको अगुवाईमा भएको आन्दोलनमा सबै मिडियाकर्मीहरू लागेका थिएनन् र त्यो मिडिया त्यो बेलाको त्यस्तो अवस्था थियो नि। तर त्यसपछि त्यो बेलामा कुनै पक्षधरता कसैले कसै सोध्दैनथे कि होइन, आन्दोलनमा जो उभिन्थ्यो त्यसको पक्षमा बोल्ने प्रयास हुन्थ्यो, त्यसको पक्षमा प्रचार गर्ने प्रयास हुन्थ्यो। टेलिभिजनमा प्रसार हुन नसक्दाखेरि भिडियोहरू युट्युब उसहरूमा, अहिलेको जस्तो युट्युब त्यस्तो उस थिएन, यो डकुमेन्ट्री सकुमेन्ट्री बनाएर त्यो चाहिँ विभिन्न ठाउँहरूमा प्रचार गर्दै पनि हिँडिन्थ्यो। मैले बनाएका डकुमेन्ट्रीहरू त्यतिखेर नेपाली डायस्पोराहरू विदेशमा रहेका त्यो डायस्पोराहरूमा यहाँबाट जाने नेताहरूले उसमा लिएर जान्थे, प्रचार गर्न लिएर जान्थे। कतिपय सन्दर्भमा त मैले पठाएको डकुमेन्ट्री अर्कैको नाममा प्रसारण गरेछ भने फन्ड पनि रेज गरेछन् कतिपय साथीहरूले होइन, त्यो अर्को पाटो छ। तर यसरी सुरुवात भएको त्यो बेलामा कुनै यो र त्यो चाहिँ राजनीतिकको त्यो उस नै थिएन, त्यो लेप लगाउने कुरै थिएन। तर जब म त्यसपछि एक वर्ष जति बिरामी भएँ होइन, त्यो बिरामी भएपछि पनि म त्यसको उपचार सकियो। उपचार सकेपछि फेरि जब म पत्रकारितामा फेरि दोस्रो इनिङ सुरु भयो, त्यो दोस्रो इनिङमा चाहिँ जुन नेपाल प्रेस युनियनको इटरीमा सम्पन्न महाधिवेशन थियो, त्यो बेला म अर्कालाई सहयोग गर्न भनेर गएको। अहिले हाम्रो वरिष्ठ उपाध्यक्ष दीपक आचार्य, उहाँले मलाई फोन गर्नुभएको थियो, अरू केही साथीहरू पनि चुनाव उठ्नु भएको थियो, उहाँहरूलाई सपोर्ट गर्न भनेर गएको, म आफै केन्द्रीय सदस्य बनेर फर्केँ होइन। त्यसरी त्यो सर्वसम्मत बनाएर कमिटी घोषणा हुँदा म त्यसरी परेको थिएँ, मैले त्यसको कुनै लबिङ सबिङ पनि गरेको थिइनँ। तर त्यसपछि जुन सङ्गठनले जिम्मेवारी दियो भनेर 4 वर्ष काम गरेँ, केन्द्रीय सदस्यबाट म डाइरेक्ट महासचिव भएँ। महासचिव भएर काम गरिदिइसकेपछि त अब बिस्तारै एउटा संस्थासँग जोडिएर यसरी काम गर्न थालेपछि त त्यो अलिकता चाहिँ तपाईँले हेर्दै गर्दा काहीँ न काहीँ कन्टेन्टमा पक्षधरता तपाईँले खास खोज्नुभयो भने धेरै पाउनुहुन्न, कन्टेन्टमा हामीले ब्यालेन्सै हुने प्रयास गरियो। तर त्यसपछिको भोट कहाँ हाल्यो अथवा यो कतातिर यसको चाहिँ झुकाव कता थियो भन्ने कुरा खोज्नु भने त हरेकका झुकावहरू देखिन्छ। आजको दिनमा यहाँ ट्याग नलागेको मान्छे को छ र भने जस्तो भइसकेको छ नि त। त्यसैले होला कतिपय अझै पनि तटस्थता मेन्टेन गर्नु होला, आफ्नो भोट हाल्ने कुराको राइट प्रयोग गर्नु होला, एजेन्डाको आधारमा कसैलाई सपोर्ट गर्नु होला, कसैको विरोधमा गर्नु होला। तर मैले भनेको हर कोहीले भोट हालेका छन् भने त्यसको त आस्था त काहीँ न काहीँ देखिने भयो नि त। हो त्यो आस्थाको कुरा चाहिँ एक ठाउँमा भए पनि तर न्युज रुमभित्र त्यो आस्थाको कोड बाहिरै फुकालेर आएर अनि गर्ने प्रयास त गरेको थिएँ
तपाईँको पत्रकारिताका सन्दर्भमा केन्द्रित रहेर म धेरै जान चाहिनँ होइन, धेरैलाई थाहा छ यहाँको पत्रकारिताको विषयमा। अघि नै मैले कार्यक्रमको सुरुमा भने जस्ता न्युजहरू यहाँले ब्रेक गर्नुभयो। जस्तो कतिपय जो चाहे पत्रकारिता क्षेत्रमा होस्, चाहे सरकारी कुनै ओहदामा कर्मचारीका रूपमा काम गरेर पछि राजनीतिमा होमिएकाहरू कतिपयले चाहिँ के भन्ने गरेको सुनिन्छ भने म जुन पेसामा थिएँ मेरो क्षमता त्यो रहेछ, राजनीति चाहिँ मेरो क्षमताको विषय होइन रहेछ भनेर मान्छेहरूले छोडेका पनि धेरै छन्। अब तपाईँ केही गरी अहिले केन्द्रीय सदस्यमा उम्मेदवारीको घोषणा गर्नुभएको छ, तपाईँले जित्नुहोस्, यहाँलाई जितका लागि शुभकामना छ। तर कथम कदाचित यहाँले हार्नुभयो भने नि केन्द्रीय सदस्यमा यो राजनीति मेरो क्षमताको विषय होइन रहेछ, साथीहरू म चाहिँ अब पत्रकारितामा नै फर्केँ, म अब सक्रिय पत्रकारितामा नै रहन्छु भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
होइन। पहिलो कुरा तपाईँले यो प्रश्नको पहिलो पार्टमा सोधेको कुराले नै त्यो निष्कर्षमा पुर्याउँछ होला होइन।
म त्यतैतिरबाट जान चाहन्छु यदि होइन।
एक शब्द मात्रै भन्दा फर्किनुहुन्छ या फर्किनुहुन्न?
तर एक प्रश्नको दोस्रो पार्टमा तपाईँले जुन प्रश्न गर्नुभयो त्यो चाहिँ यदि देशभरबाट आएका काङ्ग्रेसका नेता कार्यकर्ताहरूले त यहाँभन्दा अहिले माथि जानु पर्दैन, त यतै काम गर भनेर भन्नुभयो भने त्यसलाई पनि सहर्ष स्वीकार्दै त्यसकै लागि आउने दिनका लागि लाग्ने हो। तर मलाई के विश्वास छ भने उहाँहरूको विवेकमाथि विश्वास छ। यो कालखण्डमा भएका यी घटनाक्रमहरू जसले अहिलेको यो मतलब हुन्छ नि दुई तिहाईको कम्युनिस्ट सरकार जसको दबदबा, जसको अधिनायकत्वमा, केपी ओलीको अधिनायकत्वमा जसरी एक खालको अगाडि बढिरहेको थियो, त्यसलाई काहीँ न काहीँ त्यसको हावा फुस्काइदिने कुरामा पनि अलिअलि भए पनि थोर बहुत योगदान गरेको यो मान्छेलाई यहाँसम्म पुर्याउँदा ठिकै होला भन्ने त्यो विवेक उहाँहरूले पुर्याइदिनु भयो भने त्यो तपाईँले भनेको जस्तै यो भन्ने अवस्था नआउन सक्छ।
तपाईँलाई महाधिवेशन प्रतिनिधिहरूले मत दिँदै गर्दा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य नै अजय बाबु शिवाकोटीलाई बनाउन आवश्यक छ भनेर सम्झेन चाहिँ किन भन्नुहोस् त? जस्तो तपाईँले अघि भन्नुभयो, जस्तो 2/3 कम्युनिस्टको करिब करिब 2/3 जो नेतृत्वको जो सरकार थियो 2/3 मतसहितको, त्यसको त्यो हावा केही खुस्काइदियो अजय बाबु शिवाकोटीले, चाहे महराको केसले होस्, चाहे 70 करोड गोकुल बास्कोटाको 70 करोड प्रकरणले होस् या यी यस्तै अन्य सन्दर्भले, त्यसलाई सम्झिएर तपाईँलाई मत दिने कि अजय बाबु शिवाकोटीलाई नेपाली काङ्ग्रेसमा त धेरै पुराना नेताहरू छन् नि जसले राजनीतिमा वर्षौँ यता जो क्रियाशील छन् होइन, तिनीहरूलाई छोडेर कतिलाई छोड्नुपर्छ तपाईँलाई मत दिँदै गर्दाखेरि?
त्यो
तिनीहरूलाई छोडेर तपाईँलाई किन मत दिने, किन सम्झिने?
होइन, छोड्नुपर्ने छैन।
कतिलाई पर्छ? धेरै हुन्छन् नि त उम्मेदवारहरू त, त्यो भएर उम्मेदवार धेरै छन् नि त।
होइन, यसपाला धेरैलाई छोड्नुपर्ने किन छैन भने यसपाला सङ्ख्यै बढेको छ नि त। यसपाला तपाईँको केन्द्रीय समितिको त्यो सङ्ख्या हेर्नुभयो भने बढेर आएको छ, पदाधिकारीको सङ्ख्या बढेर आएको छ। केन्द्रीय समितिमा वर्षौँ काम गर्नुभएका अग्रजहरू अथवा चाहिँ केन्द्रीय समितिमा जाने त्यो एउटा क्षमता भएका, त्यहाँ तर संयोगले नपुग्नुभएका, दुर्भाग्यवश नपुग्नुभएका त्यति उहाँहरूका लागि पनि यसपाला इन्ट्री गर्ने प्रशस्त अवसरहरू छ। पदाधिकारीमा थुप्रै चाहिँ यसपाला आकाङ्क्षीहरू, सिनियरहरू त्यहाँ चाहिँ प्रतिस्पर्धामा रहनुहुन्छ। केन्द्रीय समितिमा पनि त्यसपछि नयाँ इन्ट्री गर्ने कुराहरू सबैका लागि यो पटक चाहिँ राम्रो इन्ट्री हुने अवसर छ। त्यो बेलामा सबैले आफ्नै यो आफ्नो समयमा गरेको कामको मूल्याङ्कन आफ्नो लेभलबाट महाधिवेशन प्रतिनिधिको रूपमा आएका नेताहरूले त गरिरहनुहुन्छ। त्यही गर्ने हुन्छ भन्ने विश्वासमा चाहिँ हामीले उहाँहरूमा भरोसा गर्न खोजिरहेको छौँ र उहाँहरूले सम्भवतः तपाईँले भनेको जस्तै त्यो दुईटा कुराहरू मात्र होइन, हामी यो दुईटा कुरा छ, यसपछि यसको के छ र भनेर भन्यो भने मैले त्यो पृष्ठभूमि पनि बताएको छु होइन। त्यो मात्र होइन, यो बिचमा हामीले एउटा हामी एकाडेमिक कुराहरू पनि हो, डेटामा पनि हामी अहिले काम गरिरहेका छौँ, एकाडेमिक लेभलमा पनि हाम्रो कन्टेन्टमा हामी काम गरिरहेका छौँ। ती सबै कुराहरू हेर्दै गर्दा नेपाली काङ्ग्रेसलाई आफ्नै बलबुतामा, आजको दिनको नेपाली काङ्ग्रेसलाई आफ्नै बलबुतामा एक्लै चुनाव लड्ने र एक्लै सरकार बनाउने हैसियतको पार्टी बनाउनु पर्ने आवश्यकता छ। नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वदेखि गाउँ तहसम्म आएका करिब 1.5 लाख नेता कार्यकर्ताहरू जो अहिले बन्नुभएको छ, वडा तहदेखि बुथ वडा तहदेखि केन्द्रीयसम्म आइपुग्दै गर्दा देशभर त्यो 1.5 लाख नेता कार्यकर्ताहरूलाई नेतृत्वमा, उनीहरूको नेतृत्वमा करिब 8.5 लाखको आसपासमा रहेका सक्रिय कार्यकर्तालाई सक्रिय बनाएर अहिले हामीलाई मत हालेका 30 लाख मतदातालाई कम्तीमा 15 लाख बढाएर 45 लाख पुर्याउनु पर्ने जुन जिम्मेवारी अब यो कार्य समिति जुन नयाँ नेतृत्वमा आउँछ त्यो कार्य समितिको काँधमा यो जिम्मेवारी आउँछ। त्यो जिम्मेवारी पुरा गर्ने कुरामा केही न केही योगदान पुर्याउन हामीहरू पनि त्यहाँ पुग्दै गर्दा एकदम सहयोग गर्न सक्छौँ। त्यसलाई धेरै हिसाबले, त्यसले मिडियामा काम गर्ने हिसाबले मिडिया फ्रेटर्निटीसँग सहकार्य गरेर हुन्छ, अरू विभिन्न फ्याक्टरहरूसँग जसले चाहिँ पार्टीलाई योगदान पुर्याउने सन्दर्भमा, पार्टीलाई थप मजबुत र सुदृढ बनाउने सन्दर्भमा त्यसलाई अझ त्यहाँ गतिशील ढङ्गले आम उसको नागरिकको बिचमा पुर्याउने सन्दर्भ होस्, त्यसमा काम गर्न सकिन्छ भन्ने लागेर नै हामीले आफ्नो दाबी उम्मेदवारी प्रस्तुत गरेको, उम्मेदवारीमा दाबी प्रस्तुत गरेको। त्यसैले यी सबै कुराहरू चाहिँ यो गर्दै गर्दा कोही बाहिरिनु पर्ने अनि हामीहरू मात्रै भित्रिने भन्ने होइन। सँगसँगै अहिले तपाईँको जो हिजोदेखि काम गरेर आउनुभएको छ, जुन पाको पुस्ता छ, त्यो पाको पुस्ताको नेतृत्वमै यसपाला केन्द्रीय नेतृत्व आउने हो र उहाँहरूको नेतृत्वमा जुन त्यसपछि सेकेन्ड टायरका, थर्ड टायरका हाम्रो तहसम्म आइपुग्दैका उसहरूको त्यहाँ एन्ट्री हुँदै गर्दा त्यसको त्यो जुन कस्तो गजबको चाहिँ कम्बिनेसन देखिन्छ होला, अहिले अनुमान गर्नुहोस् न तपाईँ। त्यहाँ अहिले जुन समावेशीको जुन त्यो एउटा संरचना बनेको छ पार्टीको विधानअनुसार, त्यसको त्यो अनुसारको त्यो रिफ्लेक्सन जुन ठ्याक्कै त्यही अनुसारको चाहिँ गर्दै गर्दा कस्तो समावेशी संरचनाको केन्द्रीय समिति बन्छ होला अनुमान गर्नुहोस् न तपाईँ। त्यो बेलामा यस देशभरिको उसलाई पार्टी पङ्क्तिलाई परिचालित गरेर एउटा ठुलो लामो लस्करसहितको पार्टी बनाउने, देशभरि राष्ट्रिय पार्टीको रूपमा रहेको यो पार्टीलाई अझ ठुलो बनाउने, अझ बलियो बनाउने गरी अगाडि बढ्दै गर्दा कस्तो उस हुन्छ होला, त्यो सबैलाई लिएर जाने त्यो कुरामा योगदान पुर्याउने गरी अगाडि बढ्न खोजेको हो।
यहाँ जस्तो महाधिवेशन प्रतिनिधिहरूले नै हो होइन, यहाँहरूलाई छान्ने या नछान्ने, तर ती महाधिवेशन प्रतिनिधिलाई पनि प्रभावित पार्ने माथिल्लो तहको त्यो नेतृत्व हुन्छ भन्छन्। र यसको अर्थ माथिल्लो तहमा रहेका अहिलेका सभापति या वरिष्ठ नेता या जो कोही भनौँ, उनीहरूको आशीर्वाद यदि प्राप्त भएन भने चाहिँ चुनाव जित्न नेपाली काङ्ग्रेसमा बहुत कठिन छ भनेर धेरैले भन्छन्। तपाईँले आशीर्वाद लिनुभएको छ?
होइन, आशीर्वाद त यस्तो हो, आशीर्वाद त as a party worker त्यहाँ देशमा स्थानीय तहदेखि सब माथिसम्म स्थापित हुनुहुने आशीर्वाद जनताको लिने हो, नागरिकको भुइँ तहको मान्छेदेखि त्यो विभिन्न तह तबका रहेका नागरिकको लिने हो, आशीर्वाद त्यसको लिने हो। नेताहरू त उनकै आशीर्वाद पाएर त नेता पनि हो। त्यसैले पहिलो आशीर्वादको कसैले दिन्छ भने त्यो दिने भनेको त्यो अब मैले हो त्यो आशीर्वाद दिने कुरा चाहिँ।
त्यो अघि मैले भने, तर त्यसको मात्रै हुँदो रहेनछ कि।
त्यसैले यो मलाई एउटा भोट भए पुग्छ, मलाई अरू भोटको मतलब छैन भन्ने यो तुलसी गिरीको भनेको जस्तो कुराहरूको सन्दर्भबाट म यसलाई धेरै व्याख्या गर्न चाहन्न। किनभने एक भोट भनेको त्यसको चाहिँ लेगेसीसँग जोडेका सबै भोट जोडेर आउँछ भनेर मात्रै हेर्ने हो भने त्यसपछि त यो त हुन्छ नि त्यो सुमेरु पर्वत घुम्न जाने होइन कि वरिपरि घुमिरहने, यसलाई त्यो ढङ्गको त्यो प्रवृत्ति हाबी हुनसक्छ। त्यसैले यो प्रवृत्तिको ले चाहिँ अल्टिमेटली कहाँ हानि गर्छ त भन्दाखेरि पार्टीको संरचना खोखला हुने, त्यो पार्टीको संरचना धमिलो लाग्ने जस्तो हुन्छ। त्यसैले मैले भनेको आशीर्वाद लिने, आशीर्वाद कसको लिने भन्दा आम नेता कार्यकर्ताहरू जो भुइँ तहमा काम गर्छ उनीहरूको लिने। दोस्रो कुरा के हो भने यो आशीर्वाद लिने प्रवृत्ति जुन छ, आशीर्वाद त बडाहरूको आशीर्वाद जहिले पनि लिने हो। हाम्रो बाको सर, हजुरबाको सरको उमेरसम्मका नेताहरू हुनुहुन्छ, उहाँहरूको आशीर्वाद लिने कुरामा हिचकिचाहट गर्नुपर्ने कारणै छैन, सबैको आशीर्वाद लिने। तर आशीर्वाद उहाँहरूले पनि पाउने आशीर्वाद उही तलबाट आएकै नेता कार्यकर्ताहरूको हो भने हामीले पनि त्यसैमा विश्वास गर्ने हो। तर सँगसँगै कुरा के हो भने यसरी आशीर्वाद लिने कुराको सन्दर्भमा जस्तो हामीहरूलाई आजको दिनमा हौस्याउने, प्रेरित गर्ने भनेको तलका जुन वडादेखि माथिसम्म आउँदाखेरि जुन तहका नेता कार्यकर्ताहरू छ त्यस्तै हौसला र प्रेरणा त नेताहरूले पनि दिइरहनु भएको छ नि त। किनभने काहीँ न काहीँ त पार्टी नेतृत्व गर्नको लागि त नयाँ पुस्ताहरू पनि त आउनु पऱ्यो नि त। त्यो नयाँ पुस्ता आएन भने त आखिर अल्टिमेटली भ्याकुम हुन्छ नि। भ्याकुममा त फेरि पार्टीको पुस्तान्तरण कुरा त हुन सक्दैन। कसले पार्टी सञ्चालन गर्छ? जस्तो भन्नुहोस् त, शेरबहादुर दाई यो पटक पनि प्रतिस्पर्धा गर्नुहुन्छ, रामचन्द्र दाई प्रतिस्पर्धा गर्नुहुन्छ, अरू दाईहरू प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, विमल दाईहरू, त्यसपछि के भन्छ शेखर दाई, शशाङ्क डाक्टर साहब, कृष्ण सिटौला दाई, सबै प्रकाश मान दाई तयारी गरिरहनु भएको छ, सुजा दिदी तयारी गरिरहनु भएको छ। तर उहाँहरू पछि पनि त पार्टीमा एउटा तह त फेरि पनि तयार भएर बसिरहेको छ नि, त्यसपछि अर्को तह पनि तयार भएर बसिरहेको छ नि। यो तहहरू तयार भइरहँदा एकले अर्कालाई सपोर्ट गरेर माथि जाने कुरामा यसलाई आशीर्वादको रूपमा पनि लिनु हुँदैन।
तपाईँले नाम लिएका तपाईँका जो जो दाई र तपाईँका जो जो दिदीहरू हुनुहुन्छ नि, तपाईँका ती दाई र दिदी को चाहिँ त्यो कसको चाहिँ नेतृत्वमा रहेको केन्द्रीय समितिमा बस्न पाए हुन्थ्यो नेपाली काङ्ग्रेसको भन्ने छ यहाँलाई? हुन्छ नि त्यो भित्री इच्छा त, ताकि सभापति फलानुको नेतृत्वमा रहेको काङ्ग्रेसमा चाहिँ रहेर काम गर्न पाए क्या मजा हुन्थ्यो होला, ताकि त्योसँग मेरो भावना मिल्छ होइन, नेपाली काङ्ग्रेसलाई यो ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने होला।
के छ तपाईँको चाहिँ भित्री मनको कुरो?
होइन, अहिलेसम्म मैले कोही नेतासँग बसेर काम गर्ने अवसर पाएको छैन। यद्यपि मैले सबैको सान्निध्यतामा उहाँहरूको माया पाएको छु। विभिन्न कालखण्डमा विभिन्न स्वरूपमा उहाँहरूले गाह्रो साङ्ग्रोमा उहाँहरूको माया प्रेम पाएको छु, अभिभावकत्व पाएको छु। त्यसैले मलाई केन्द्रीय समितिमा बसेर काम गर्ने कुरामा उहाँहरू कोहीसँग पनि काम नगरे हुनाले मेरो लागि जो पनि सम्भवतः त्यो नयाँ एक्सपिरियन्स हुन्छ। त्यस हिसाबले अहिले को चाहिँ आउँछ नयाँ नेतृत्वमा भन्ने हो भने म पनि एकजना भोटर मात्रै हो। अझै 24 गते मनोनयन भएपछि को कोले उम्मेदवारी दिनुहुन्छ थाहा छैन। उम्मेदवारी दिएपछि त्यसपछि जुन नेतृत्व चयन गर्ने सन्दर्भ त्यो बेलामा अझै घनीभूत छलफल अझै 2-3 दिन त्यसमा हुन्छ, 24, 25, 26 त्यो बेलामा नै टुङ्गो लगाउन सकिएला। किनभने अहिलेसम्म उम्मेदवारी घोषणा गरे पनि को कोले उम्मेदवारी हाल्छ हाल्दैन नै थाहा छैन। भने मैले यो एउटा नाम भनौँला, उहाँले उम्मेदवारी नै नदिनु होला, अहिले त्यो चाहिँ समस्या हुनसक्छ, ए यसले यो पक्षधरता लिएर काम गर्यो भन्ने अहिले नै हतार हुन्छ कि। किनभने 24 मलाई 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 म
तपाईँलाई जो सभापति भए पनि, जो महामन्त्री, जो सभापति जो महामन्त्री भए पनि तपाईँलाई कुनै भनौँ न एक हिसाबले त मनमा त्यो चिसो पस्दैन या खुसी हुनुहुन्न जो कोही हुँदाखेरि पनि?
होइन, किनभने म फर्स्ट टाइम इन्ट्री गर्न प्रयास गरिरहेको छु नि त पार्टीभित्र, होइन, पार्टीको संरचनाभित्र। त्यो भने जस्तो अहिले मैले दोलखाबाट चारवटै चाहिँ कमी चारवटा सभापतिका उम्मेदवारहरू हुनुहुन्थ्यो, चारवटैले सपोर्ट गरेर म चुनाव जितेर आएको होइन। यहाँ अहिले उम्मेदवार बन्नेको चर्चा त धेरै नेताहरूको छ, तर त्यो चर्चा बिचमा को को नेता अन्तिम फाइनल उम्मेदवारी दिनुहुन्छ थाहा छैन नि त। त्यसैले मैले आजको दिनसम्म कुनै नेतासँग त्यसरी क्लोजली पार्टीको त्यो उस तहमा बसेर काम गरेको छैन नि त। त्यसैले कसैको लागि म गाह्रो हुनुपर्ने अथवा मलाई हुँदै गर्दा त्यहाँ कसैलाई गाह्रो हुनुपर्ने कारण छ जस्तो लाग्दैन। त्यसैले म अझै त्यहाँभित्र काम गर्न प्रवेश गरिसकेपछि जुन लेभलको मैले उहाँहरूले दिएको काम गर्दै जाँदा मैले अप्ठ्यारो फिल गर्ने अथवा मैले काम गरेको कुराले उहाँहरूलाई अप्ठ्यारो फिल गर्ने त्यो अवस्था अहिलेसम्म बनेकै छैन। त्यसैले मलाई यही मान्छेसँग काम गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो अझै छैन। तर केन्द्रीय नेतृत्वमा जो अहिलेसम्म आकाङ्क्षी देखिनुहुन्छ कल्याण गुरुङ बाहेक सबै एउटा उमेर समूहको लगभग 60 प्लसकै हुनुहुन्छ, 65 प्लसकै हाराहारीको देखिनुहुन्छ। त्यसैले यो उमेर समूहको कोही पनि व्यक्तिसँग त्यसरी क्लोजली पार्टी पङ्क्तिमा बसेर काम गर्न छैन, पार्टीको संरचनाभित्र बसेर काम गरेको छैन। उहाँहरूको प्रमुख आतिथ्यमा कामहरू हामीले कार्यक्रमहरू गरेका छौँ, विभिन्न क्याम्पेनहरू गरेका छौँ, त्यो अलग पार्ट हो। तर त्यो बाहेक कोहीसँग काम नगरेको हुनाले अहिले नै अप्ठ्यारो मानिहाल्नुपर्ने कोहीसँग काम गर्दा भन्ने लाग्दैन। तर त्यसपछिको सेकेन्ड टायरको जो नेताहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ विभिन्न फोरमहरूमा काम गरेको हिसाबले त्यस्तो व्यक्तिहरू आइदियो भने काम गर्न सजिलो हुन्थ्यो भन्ने चाहिँ खास गरी कार्यकारी तहमा रहेर दोस्रो टायरको नेताहरू जो आउँदै हुनुहुन्छ उहाँहरूको अनुभव पनि हामीलाई थाहा छ, उहाँहरूले गर्ने क्षमता पनि थाहा छ। त्यसैले त्यस्तोको बारेमा चाहिँ अहिले चल्तीका नामहरूमध्येबाटै कार्यकारी तहको हुन्छ नि महामन्त्रीहरूमा चाहिँ त्यस्तो व्यक्तिहरू आइदियो हुन्थ्यो भन्ने लाग्छ। अहिले तपाईँलाई म यसमा फेरि व्यक्तिगत रूपमा नाम अहिले भनिहाल्नुभन्दा पनि उहाँहरू त्यो जुन पुस्ताको कुरा छ, पुस्तान्तरणको कुरा छ र यो पार्टी रूपान्तरणको लागि पनि यो पुस्तान्तरणको कुरा जरुरी छ भनेको छ। त्यस हिसाबले चाहिँ त्यस्तो नेताहरू चाहिँ यो उसमा आइदियोस्, कार्यकारी तहको उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरूमा आइदियोस्। बाँकी अरू त्यो फर्स्ट उसको सभापतिको हकमा त कसको उम्मेदवारी पर्छ त्यसको आधारमा पछि कुरा हो।
हामी यहाँसँगको कुराकानीको अन्त्यतिर छौँ। जस्तो नेपाली कांग्रेसको 14औं महाधिवेशन हुँदै गर्दा नेपाली कांग्रेसले यो हिन्दू राष्ट्रका पक्षमा आफूलाई उभ्याइदिए हुन्थ्यो भन्ने केही मान्छेहरूको त्यो चाहना यदाकदा सुनिन्छ। त्यसगरी यो सङ्घीयता नेपालको हकमा यो काम रहेनछ, त्यो भएर यसका विषयमा नेपाली कांग्रेसले अब कुनै प्रकारको निर्णय गरिदिए हुन्थ्यो भन्ने नेपाली कांग्रेसका शुभेच्छुक या अन्यको पनि त्यो धारणा सुनिन्छ। तपाईँ केन्द्रीय सदस्यमा उम्मेदवारी घोषणा गरेको एकजना, अब त नेता भनौँ न होइन, पत्रकारभन्दा पनि एकजना नेताको चाहिँ यसमा प्रष्ट विचार के छ?
होइन,
सङ्घीयताका सवालमा, धर्मनिरपेक्षताका सवालमा यही ठिक छ या होइन? कतिपयले जनमत सङ्ग्रहको कुरा पनि गरेका छन्।
अहिले अब यो विषय नेपाली कांग्रेसले आफ्नो उस मार्फत चाहिँ यी सबै विषयहरूमा बोलिसकेको छ। त्यसको अल्टरनेटिभ आइडियाको रूपमा महासमिति बैठकमा सिग्नेचरहरू आए, तर त्यसको महासमिति बैठकमा सिग्नेचर आए, त्यसलाई औपचारिक रूपमा जुन ढङ्गले पेस भएर त्यसको निरूपण हुन्थ्यो त्यो निरूपण हुन पाएको छैन। त्यसैले यो फोरममा मैले अहिले तपाईँलाई मेरो पर्सनल रायले यसमा खास अर्थ राख्दैन।
यसको चाहिँ खालि चर्चा गर्ने विषय मात्र हुन्छ। त्यसैले यस्तो विषय चाहिँ जुन
तर एकजना केन्द्रीय सदस्यमा उम्मेदवारी दिँदै गरेको एकजना नेताको के रहेछ त भित्री मनको कुरा भनेर पनि यो महाधिवेशन प्रतिनिधिहरूले निर्णय गर्छन् नि त, होइन?
होइन, अहिले यो विषय चाहिँ जुन निरूपणका लागि औपचारिक रूपमा पेश भइसकेको छैन, त्यो औपचारिक रूपमा पेश हुनेको लागि जुन 700 चान्चुनले त्यतिखेर सिग्नेचर पनि गरेको थियो, त्यो सिग्नेचर गरेको त्यो विषय चाहिँ औपचारिक रूपमा नआइसकेपछि अथवा त्यसको बारेमा पार्टीले औपचारिक रूपमा निर्णय नगरेपछि अहिलेसम्म त्यसमा फर्मल धारणा केही पनि बनेको छैन। यो व्यक्तिगत धारणाहरू सङ्कलित हुँदै जाँदा सङ्घीयताको बारेमा भन्दा पनि खास गरी धर्मनिरपेक्षताको बारेमा त्यतिखेर विषयहरू उठेको थियो। तर त्यो विषयहरूलाई अहिले यो महाधिवेशनमा जुन किसिमले छलफल हुनुपर्ने थियो, यो पटकको महाधिवेशनमा त हाम्रो खालि नेतृत्व चयनको सन्दर्भमा मात्रै सीमित हुने जस्तो देखियो, किनभने त्यो लामो छलफलहरू हुनुपर्ने कारणले त्यसमा यो टाइम पनि भएन। यो उसको निर्वाचन आयोगको कारणले पनि, त्यहाँ पेश गर्नुपर्ने डकुमेन्टका कारणले पनि होइन। त्यसैले अहिले त्यहाँ हाम्रो उसहरू दुईवटा प्रस्तावहरू, साङ्गठनिक र आर्थिक प्रस्तावहरू पारित भएपछि चुनावमा जाने स्थिति बन्यो। त्यसैले अहिले त्यहाँ धेरै यो विषय प्रवेश हुन्छ कि हुँदैन थाहा छैन। तर अहिले मैले यो भन्ने कुरा चाहिँ हामीहरू पहिलो कुरा अब यो महाधिवेशनमा त्यो खालको छलफल हुने भयो भने हामीले त्यहाँबाट नै एउटा राय बनाउनु पर्ने हुन्छ होला। अहिले नै यहाँ भन्दै गर्दा त्यो अहिले अहिले यसमा चाहिँ अहिले किनभने यो टाइमिङ उपयुक्त टाइमिङ नहुन सक्छ यो विषयमा अहिले गफ गर्ने।
अहिले व्यक्तिगत धारणा सार्वजनिक नगरौँ, होइन?
तर त्यो महाधिवेशनको फोरममा यो विषय चर्चा भयो भने त्यसमा मैले आफ्नो धारणा राख्नेछु।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद रोहितजी, समय र संवादका लागि।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल प्रेस युनियनका महासचिव, नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशनका केन्द्रीय सदस्यका उम्मेद्वार अजय बाबु शिवाकोटीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।